साथीहरू, एउटा परेवा चाहिँ मेरो रुममा आएको थियो। यो चाहिँ खानाको लागि आएको थियो अनि मैले समातेँ र यसलाई चाहिँ भात दिएँ, भात पनि खाएन, चामल दिएँ, चामल पनि खाएन। यी यहाँ छ। अनि त्यसपछि यसो युट्युबमा हेरेँ के खान्छ भनेर, अनि यसो हेरेँ यी। अनि त्यसपछि मैले युट्युबमा हेरेको परेवाको चारो के होला भनेर। त्यसपछि मैले हेरेँ मकै, मकै पनि दिएको देखेँ, मकै पनि किनेँ, अनि कालो दाल पनि किनेँ, अनि यो चना मटर, अनि यो ठुलो चना यो पनि किनेँ। र मैले यो दिएको यो पनि खाँदैन है। त्यस्तै अपराधी मान्छेहरूले भने काटेर खान्थ्यो होला, तर म त माया लाग्यो। अब यो चाहिँ छोडिदिनु पऱ्यो, बिचरा यसको बच्चाहरू होला है। अब यसको के होला, पाप लाग्छ, काटेर खानु हुँदैन। म चाहिँ एकदम दयालु टाइपको छु कि मान्छे, केही देखे पनि एकदम यसको बच्चाहरू होला भनेर माया लाग्छ। सो अब म छोड्छु यसलाई। यत्रो दाना साना खायो, केही खाएको छैन, यो टेन्सनले होला है। अब यसरी परेवालाई काटेर खानु पाप लाग्छ। घरमा पालेको भए त आफूलाई थाहा हुन्छ कि यसको बच्चाहरू के हो कसो हुर्किएको छ छैन भनेर, हैन? काटेर खानुहुन्न। सो यो यिनीहरू चाहिँ अब मेरै खाजा भयो, भोलि पर्सि खान्छु म। अब यसलाई छोड्छु। अब कहाँ जाँदो रहेछ है यो, अब जान्छ यो, जान्छ यो। जाऊ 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 जाऊ, के खाँदैनौ? जाऊ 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 ल जाऊ, bye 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 bye, जाऊ जाऊ ल, खुसी भयो, गुड।